भ्यान। धक्का मार्नु पर्ने भयो साप। पुलिस भ्यान थोत्रो थियो, फुस्रो र दयनीय। साइरनको आवाज भने असाध्यै चर्को, टोलभरि आतङ्क मचाइरहेको थियो। जङ्गली हात्ती पसे जस्तो टोलका बेरोजगार भ्यानको पछि लागिसकेका थिए। भ्यान मूल गेटनिर उभियो। म बाहिर निस्कनलाई चेन गेटसम्म पुगेको थिएँ। त्यही ठिङ्ग उभिएँ। गृह मन्त्रालयले रेडियो मार्फत बारम्बार सूचना जारी गरिरहन्थ्यो, आर्मी र पुलिसलाई देखेर नदगुर्नुहोला। दुर्गम गाउँतिर सोझा गाउँलेहरू गस्तीमा हिँडेका सिपाही देखेर दगुर्दा गोलीको शिकार भएका थिए। सिपाहीलाई माओवादी नै थियो भनेर प्रमाणित गर्न अनेक पर्चा छर्न र पाइप बम झोलामा राखिदिन गाह्रो भइसकेको थियो। मलाई मेरै कोठामा छापा मार्न आए जस्तै लाग्यो। भ्यानको दैलो उघ्रियो र एउटा पुलिसले बाहिर निस्केर ज्यान मर्याक मुरुक पार्यो। ठुलो भुँडीले उसको अल्छीपन देखाउँथ्यो। यही हो घर? पुलिसले छततिर हेऱ्यो। घरबेटी आमा झ्यालबाट टाउको निकालेर आत्तिरहेकी थिइन्। पहिलोपटक घरको मूल ढोकामा पुलिसको भ्यान जो उभिएको थियो। भ्यानबाट आधी धुनमुन्दै बाहिर निस्क्यो। यही हो असै साहब, दोस्रो तलामा लुकेका छन् अपराधीहरू। मैले त सोचेकै थिइनँ आदिले यसरी पुलिस लिएर आउला भन्ने। आदिको अनुहारमा रगतका पाप्रा जमिसकेका थिए। ऊ काँडादार चप्पल लगाएर गएको 1.5 घन्टापछि पुलिस भ्यानमा फर्किएको थियो। जाँदा थकित थियो, फर्कँदा भने ग्लुकोज पानी पिए जस्तै अनौठो फुर्तीमा थियो। भ्यानबाट अरू दुई पुलिस पनि बाहिर निस्के, एउटा पछिल्लो सिटबाट, अर्को ड्राइभरको सिटबाट। तिनले नजरले घरलाई केरकार गर्न थाले। टोलेहरू भ्यान वरिपरि झुम्मिसकेका थिए। तिनका अनुहारमा घटनाको प्रत्यक्षदर्शी हुनुको गर्व जस्तो रातोपन देखिन्थ्यो। ए सुरवीर, त नबोलेस्, तैँले जहिले पनि कुरा बिगार्छस्, असै सापले दुब्लो पुलिसलाई भन्यो। सुरवीर तनक्क तन्क्यो। तैँले कुरा गरेस् लक्ष्मी। भ्यान हाँकेर ल्याउने छोटो कदको पुलिस तन्क्यो। दुवैले आदितिर पुलुक्क हेरे। आदि भर्याङतिर दगुऱ्यो। सुरवीर र लक्ष्मीले पछ्याए। म पनि माथितिर दगुरेँ। सायद सूर्यबहादुरले पुलिस आएको थाहा पाइसकेका थिए। पुलिसले दुई पटक दैलो धकधकाउँदा पनि उनले चुइक्क गरेनन्। घरबेटी आमा भर्याङमा उक्लिएर अलिकति भित्तातिर छेलिएर चियाइरहेकी थिइन्। ढोका खोल्छस् कि फुटालिदिउँ, लक्ष्मी करायो। सुरवीरले दैलोमा ड्याम ड्याम बुट बजार्न थाल्यो। सुरवीरले जतिपटक दैलोमा बुट बजार्थ्यो त्यतिपटक घरबेटी आमाको अनुहार कच्याक्क हुन्थ्यो। जसरी डाक्टरले बच्चालाई सुई लगाउँदा आमाको अनुहार क्याच्च हुन्छ त्यसरी। घरबेटी बा सिसौका काठले बनेको महँगा दैलो भनेर गर्व गर्थे। सिसौका काठ भएर पनि होला, वर्षौँ हुँदा पनि किरा लागेका थिएनन्। ढोका खोल, लक्ष्मी करायो। लुगा लाउँदैछु सर, सूर्यबहादुरको मधुरो आवाज आयो। क्याच्च गर्दै ढोका खोल्यो। सूर्यबहादुर तातेपाते सर्टको माथिल्लो बटन लगाइरहेका थिए। चन्द्राले सूर्यबहादुरलाई अँगालो मार्दै भनिन्, नजाऊ, मार्छन् तिमीलाई। केही हुन्न, मैले के गल्ती गरेको छु हौ? सर, यिनको केही गल्ती छैन, चन्द्राले हात जोड्दै भनिन्। झगडाको बिउ रोप्ने त त्यही मुर्दार हो। आदिले थप्पड हान्ला झैँ गरेर हात उचाल्यो। सुरवीरले उसलाई आँखा तर्यो। चिन्ता नगर, म आइहाल्छु, मलाई केही हुन्न, सूर्यबहादुरले चन्द्राको काँध थपथपाए। यो काठमाडौँमा मैले पनि मान्छे कमाएको छु। म जुन चोकमा उभिएर चिच्याए पनि कसै न कसैले जवाफ फर्काउँछ। सूर्यबहादुर बाहिर निस्के। तिमी पनि हिँड, तिमीलाई पनि ल्याउने आदेश छ, भन्दै सुरवीरले लट्ठीको टुप्पो चन्द्राको नाकनिर सोच्यायो। सूर्यबहादुरले चन्द्राको हात समाउँदै बाहिर तान्दै भने, नडरा हो, म छु। यो काठमाडौँमा मैले तँलाई सारा ठाउँ त देखाइसकेँ, अब बाँकी त्यही चौकी त थियो, त्यो पनि हेर। गाउँ गएपछि गफ लाउलिस्। सूर्यबहादुर अघि लागे, चन्द्रा उनको छाया भइन्। लक्ष्मीका पछि सुरवीर लागे, सबैभन्दा पछि थियो आदि। भ्यानमा पस्नु अघि सूर्यबहादुरले रमितेलाई आँखा घुमाए। चन्द्रा पछ्यौरीले अनुहार छोपिरहेकी थिइन्। लक्ष्मी ड्राइभिङ सिटमा बस्यो। उसको बायाँतिर असै साप। असै सापले खुइए सुस्केर हाल्यो। सुरवीर सूर्यबहादुर र चन्द्राको छेउमा बस्यो। आदि अन्तिम सिटमा। भ्यान घोडा झैँ हिँडिन आयो, तर बन्द भयो। फेरि हिँडिन आयो, बन्द भयो। धक्का मार्नुपर्ने भयो साप। स्टेरिङ समाएको लक्ष्मीले अनुहार बिगार्यो र उसले यसो झ्यालबाट टाउको निकालेर रमितेतिर हेऱ्यो। रमिते पुलिससित न दोस्ती न दुश्मनी सुनेर हुर्किएका थिए। मुन्टो यताउता फर्काउन थाले। ए सुरवीर, जा थेल। सुरवीरको अनुहार धस्कियो। म एक्लै कहाँ सक्नु साप, तपाईँलाई थाहै छ 3 महिना अघि म टिबीले थलिएको। भ्यानमा सन्नाटा छायो। फेरि एकपटक घोडा हिँडिन आए र शान्त भयो। सूर्यबहादुरले हात जोडे, सर, म पो ट्राई गरौँ कि? मान्छे मार्न ट्राई त गरिसकेको थिइस् होइन? असै सापले आँखा तर्यो। अब के ट्राई गर्ने? म ट्याक्सी चलाउँछु सर, 12 वर्ष भयो। अलिअलि गाडीको नखरा त म पनि चिन्छु। नखरा? असै साप जोडले हाँस्यो र भन्यो, तेरो मारुतिले पो नखरा देखाउँदो हो, यो भ्यान त भाले हो। लक्ष्मी र सुरवीरले सापको अनुहार हेरे। सायद उनीहरूले ट्रेनिङमै सिकिसकेका थिए, साप हाँसेपछि हाँस्नुपर्छ। उनीहरूलाई लाग्यो हाँस्नुपर्छ, जोडले हाँसे। चन्द्राले सूर्यबहादुरको काँधमा प्याट्ट हाने। ल गर न त ट्राई। सूर्यबहादुर बाहिर निस्के। लक्ष्मीले सिट छाडिदियो। उनले स्टार्टरको चाबी घुमाए। घोडा हिँडिन आयो र शान्त भयो। उनले 7 पल्ट कोसिस गरे र निधारको पसिना पुछ्दै भने, सर, धक्कै मार्नुपर्ने भयो।
उनले ड्राइभरको सिट छाडिदिए। तिमीहरूको झगडा हो, यो भ्यान तिमीहरूकै लागि आएको हो, बसै साहबले आदेश दियो। ल अब धक्का मार, जति चाँडो धक्का मार्छौ उति चाँडो मुद्दा छिनोफानो हुन्छ। आदि मुरमुरिँदै भ्यानबाट झऱ्यो। उसलाई लागिसकेको थियो सूर्यबहादुरले सोझो भएर पुलिसको मन जित्न खोजिरहेका छन्। आदि, सूर्यबहादुर र सुरवीरले भ्यान धकेले। एक मन त मलाई लाग्यो धकेल्न जाउँ, तर गइनँ। उनीहरूले 200 मिटरभन्दा बढी धकेले। भ्यान स्टार्ट भएर बन्द भएन। दगुरेर आदि भ्यानमा चढ्यो अनि सूर्यबहादुर। सुरवीरले आफू चढेपछि दैलो ध्याप्प तान्यो। रमिता हेरिरहेका एक दुईजनाले ताली पनि बजाए। गल्लीका कुकुरलाई तर्साउँदै बुढो हात्ती झैँ ढल्किँदै ढल्किँदै भ्यान गयो। 6:30 बजे आदि, सूर्यबहादुर र चन्द्रा फर्किए। उनीहरू आर्यघाटबाट फर्किरहेका मलामी जसरी शोकमा देखिन्थे। आदिको तालुमा सेतो पत्ती चम्किरहेको थियो। उसले कालो टी-सर्ट लगाएको थियो, छातीमा बुद्धका आँखा भएको। उसका गोडा रित्तै थिए, त्यसैले अलि असहज तरिकाले हिँडिरहेको थियो। काँडादार निला चप्पल चन्द्राले समाएकी थिइन्। टोलेहरू मुसुमुसु हाँस्दै उनीहरूलाई हेरिरहेका थिए। पछि आदिले भनेको थियो, सूर्यबहादुरले उसलाई उपचार खर्च भनेर 1200 रुपियाँ दिएका थिए। टी-सर्ट पनि उनैले किनिदिएका हुन्। स्टुलले निधारमा काँक्रोको बिया जस्तो लाम्चो घाउ बनाएको थियो, जसमा 3वटा टाँका थिए। पुलिसले फेरि झगडा नगर्ने शर्तमा छाडिदिएका थिए। उनीहरू घरभित्र पसे, आफ्नो ढोका बन्द गरे। 8:15 बजेसम्म गहिरो सन्नाटा छायो। 8:30 बजे घरले आवाज पायो। मलाई लाग्यो अन्तरिक्षबाट बत्तिएर आएको हल्का मेरै ढोकामा बजारियो। मलाई लाग्यो अन्तरिक्षबाट बत्तिएर आएको उल्का मेरै ढोकामा बजारियो। 5 वर्षमा त्यति जोडले दैलो कसैले धकधक्याएको थिएन। म खङ्ग्रङ्ग भएँ। उल्का आदि र सूर्यबहादुरको दैलोमा पनि बजारियो। घरमा हुलदङ्गा मचिए जस्तो भयो। मैले दैलो उगारेँ। आदिले पनि दैलो उगारिसकेको रहेछ। चन्द्राले पनि दैलो उगारिन्। घरबेटी बा असिन पसिन थिए। उनको निधार र कपाल पसिनाले लुचुप्पै भिजेको थियो। उनको अनुहार यति रातो थियो कि च्वाइँ च्वाइँ गर्दै पसिनाका बुँद त्यही दर्छन् जस्तो लाग्थ्यो। उनी लामो यात्रा दौडिएर आए जसरी स्याहाँ स्याहाँ गरिरहेका थिए। बेला बेला घुट्टुक्क ठुक निल्थे। उनले एकपल्ट क्रुद्ध आँखाले सबैलाई हेरे। हिजोसम्म मेरो घर शुद्ध थियो, तर चर्को आवाज उनको घाँटीले थाम्न सकेन। चिलायो होला, मुखमा मुड्की राखेर खोके अनि भने, तर आजबाट अशुद्ध भयो। मेरो 7 पुस्तामा पुलिस घरको दैलोभित्र पसेका थिएनन्, आज पसे। सबैजना घरबेटी बाका अघि शिर निहुर्याएर उभिरह्यो, जसरी दिउँसो गल्ती गरेका बच्चा गाली खाने तयारीसहित साँझ मातापिताका अघि उभिन्छन्। फोकटमा बनेको घर होइन यो, मैले रगत बेचेर बनाएको हो। यो घरको मान छ, इज्जत छ। घरबेटी बाले सूर्यबहादुरको कोठाको दैलोमा पुलिसका बुटको छाप देखे। उनको अनुहार रस निचोरिएको कागती जस्तो भयो। भने, जसले यो घरको इज्जत गर्दैन त्यसलाई यहाँ ठाउँ छैन। बुद्धि बिग्रियो हौ बाजे, सूर्यबहादुरले मधुरो आवाजमा भने। गु कोट्याउँदा गन्ध आउँछ भन्ने थाहै पाउँदा पाउँदै पनि कोट्याइयो। आदिले सूर्यबहादुरलाई पुलुक्क हेऱ्यो। तिमीहरूलाई त के छ, यो घर पुरानो भयो, अर्को नयाँ घरमा डेरा सर्यो। भित्तामा हत्केला राखेर आफूलाई अड्याउँदै घरबेटी बाले भने, जति पुरानो भए पनि जति चुहे पनि मेरो यही एउटा हो। घरबेटीहरू भित्तामा किला ठोक्न पनि रिसाउँछन् भनेर तिमीहरू नाक खुम्च्याउँछौ होइन? आफ्नो हाडका टुक्रा टुक्रालाई इट्टा बनाएर एउटा घर बनाऊ अनि थाहा पाउँछौ कसैले भित्तामा किल्ला ठोक्दा आफ्नै छातीमा किल्ला ठोके जस्तो लाग्छ कि लाग्दैन भनेर। आदिले खकार्यो, तर ठुकलाई भित्रभित्रै डल्लो पारेर निल्यो। यो घरमा पुलिस आएको मलाई कति पनि चित्त बुझेको छैन। हो, कति पनि बुझेको छैन। घरबेटी बाले भर्याङमा उभिएर हेरिरहेकी घरबेटी आमालाई प्रेमले हेर्दै भने, मलाई अब केही भन्नु छैन। एक हप्ताको समय दिन्छु। जसलाई छाडेर जानु छ भाडा तिरेर गए हुन्छ, जसलाई बस्नु छ उसले 6 महिनाको भाडा अगाडि नै तिर्नुपर्छ। मलाई रिङ्गटा चल्यो। मैले घरबेटी बाको टाउको दुईटा देखेँ। एक हप्ता लामै समय हो, यतिका समय बस्यो, मैले यति समय दिएँ। घरबेटी बाको अनुहारको कठोरताले मलाई लाग्यो उनले दृढ निर्णय लिइसकेका छन्। आदिले चुपचाप दैलो लगायो। सूर्यबहादुरले मुन्टो हल्लाएर घरबेटी बाको च्यालेन्जलाई स्वीकारे जस्तो गरे र नमस्ते गरेर भित्र पसे। दैलो लगाए। म चुपचाप उभिरहेँ। अनि त? घरबेटी बाले मतिर मुख चुच्याउँदै भने, त विद्यार्थी होस्, मलाई थाहा छ, तैँले 6 महिनाको भाडा अगाडि तिर्न पर्दैन, 5 महिनाको तैँले दिएकै छैनस्। एक हप्तामा तैँले पुरानो र अहिलेको महिना गरेर 6 महिनाको तिर्नुपर्छ। माया लाग्दो छस्, त्यसैले यति सहुलियत दिएँ, तर याद राख, एक हप्ता जासु। घरबेटी बाले मेरो पातलो निन्द्रा पनि लिएर गएका थिए। म कल्पनाको इन्द्रेणीमा चिप्लेती खेलिरहेको थिएँ, तर आज पछाडि इन्द्रेणी मुनतिर यथार्थका हाड छरिएका थिए, जसरी सिनोका हाड छरिन्छन्। म यथार्थको कुरूप संसारमा थिएँ। एक सातामा मलाई 6,500 चाहिन्थ्यो। 6,000 कोठा भाडा, 500 बिजुलीको भाडा। घरबाट पैसा आइहाले पनि 3,000 भन्दा माथि आउँथेन। एक सातामा मेरो जीवनको सबैभन्दा कठिन परीक्षा थियो। छटपटिँदै मैले रेडियोमा समिराको आवाज खोजेँ, तर ऊ त्यहाँ थिएन। मैले बिहान 3 बजेसम्म उसको आवाज कुरेँ अनि निन्द्रा लागेन। 4 बजेतिर टाउको गरुङ्गो हुँदै गयो। 4:30 बजे मैले निर्णय गरेँ, यो काठमाडौँ मेरो होइन, म यहाँ बस्नुको कुनै अर्थ छैन।
मैले बिहानै बस पार्क पुगेको, बस चढेको, पर्सिपल्ट घर पुगेको कल्पना गरेँ। तर मसित बस भाडालाई चाहिने 620 रुपियाँ थिएन। मसित केवल 85 रुपियाँ मात्र थियो। मैले अर्को कल्पना गरेँ। म दिउँसो तोपलाई भेट्न जानेछु, आमा बिरामी भएको कथा भन्नेछु र 1000 रुपियाँ माग्नेछु अनि सोझै बस पार्क पुग्नेछु, नाइट बस चढ्नेछु अनि फेरि कहिल्यै फर्केर काठमाडौँ आउने छैन। मैले यो काठमाडौँलाई छाडेर जान्छु भनेर घुर्क्याउन कोही कमाएको थिइनँ। म 5 वर्ष यहीँ थिएँ, तर अचानक यहाँबाट किन हराएँ भनेर प्रश्न गर्ने मेरो कोही थिएन। सहरमा एक्लो हुनुको अर्थ रहेछ आफू नहुनुको रिक्ततालाई प्रश्न गरिदिने पनि कोही नहुनु।